रेडियो पावर घटना विषयको सशक्त संवाद।
दीपकुमार उपाध्यायज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद सर।
अब एकपटक मैले यसै गरी अन्तर्वार्ता गर्न खोज्दै गर्दा तपाईँ ठ्याक्कै त्यसै दिन म त कैलाश मानसरोवर तीर्थाटनमा पो निस्किँदैछु भन्दै हुनुहुन्थ्यो। त्यो कति समय अगाडि हो? त्यो जाँदाखेरिको यसको नेपालको लिपुलेक अनिवार्य प्रयोग गर्नुपर्छ भनिन्छ, यो पाटो के हो अलिकति यो बताइदिनु न, त्यसपछि अरू पाटो उठाउँछु।
होइन, अब तपाईँको प्रवेश बिन्दु त धेरै छन् होइन। हामी भारतका अरू विभिन्न नाकाहरूबाट जान पनि सकिन्छ। यता नाथुला पासदेखि लिएर हामीहरूको होइन, अब नेपालको चाहिँ विभिन्न सिमानाबाट जहाँबाट प्रवेश गरे पनि हुन्छ। म चाहिँ अब यो हाम्रो केरुङको बाटो रसुवा भएर गएको थिएँ।
हजुर हजुर हजुर
मलाई अलिकति एउटा आफ्नो चाहना पनि थियो कि हाम्रो प्रधानमन्त्रीजीले सधैँ रेल रेल भन्नुहुन्थ्यो होइन, यहीँ उही तीबाट आउने हो भनेर पनि देखाउनुहुन्थ्यो।
हजुर
अनि कस्तो रहेछ त्यहाँको त्यो भौगोलिक अवस्था, कस्तो रहेछ त्यहाँको टेरेन भनेर त्यो हेर्ने पनि उत्सुकता।
हजुर
त्यसरी बसेर अनिखेरि मैले छाने केरुङको बाटो।
हजुर
केरुङको बाटो हामी बाई रोड नै मानसरोवर गएका थियौँ र फर्क्यौँ।
हजुर
त्यो एउटा पक्ष हो जुन तपाईँले अहिले चासो चिन्ता देखाउनु भयो, त्यो चाहिँ अब नेपालको भन्नु अत्यन्त सार्वजनिक चासोको अब गाम्भीर्यताको विषय हो, राष्ट्रियतासँग हाम्रो प्रादेशिक अखण्डतासँग सम्बन्धित कुरा हो। अब यो चाहिँ अब चीन र भारतले ठिक छ, उनीहरूले भन्दैन अब आफ्नो मानसरोवर यात्रालाई चाहिँ सहजीकरण गर्दाखेरि त भारतलाई पनि धेरै लाभ हुने, चीनलाई पनि लाभ हुने र त्यसको चाहिँ पर्यटन, धार्मिक पर्यटन प्रवर्धनले गर्दाखेरि नेपाललाई पनि लाभ हुने कुरा आफ्नो ठाउँमा छ। तर तपाईँले भूगोल कुरा उठाउनुभयो नि, भारतले आफ्नो सिमानामा पिथौरागढ हुँदै आफ्नो सिमानासम्म बाटोलाई जसरी पनि अब लान बनाउन सहजीकरण गर्न सक्छ, त्यसमा हाम्रो विवाद भएन।
हजुर
मलाई एक्ज्याक्ट अहिले थाहा भएन, तर झन्डै त्यहाँ अब 40 किलोमिटरभन्दा बढी नै पर्ला यो नेपालको भूभाग पर्छ। हेर्नु जुन हाम्रो चुच्चे नक्साको कुरा छ नि, अब त्यो क्षेत्र पर्छ बिचमा।
हजुर हजुर।
लिपुलेक भनेको चाहिँ नेपाल र चिनको सिमाना बिन्दु हो। त्यसरी हामीले केरुङ भनेको त के
यो अहिले जो विवाद आयो नि, त्यति बेला 2015मा पनि यो भारत र चीनबीच समझदारी भयो, त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुन्थ्यो, दुईटैलाई कूटनीतिक नोट पनि जारी भएको थियो, कारण त्यही बिन्दुको विषय हो यो अहिलेको।
होइन, त्यही सुन्नु म भन्दैछु तपाईँलाई, भन्दैछु। त्यही बेलामा अब त्यो समाचार आउन साथै नेपाल सरकारले आफ्नो चाहिँ भन्नु तत्काल प्रतिक्रिया व्यक्त गर्यो। अब प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री मोदीलाई चाहिँ डाइरेक्टली सिधै फोन संवाद गरेर लिपुलेक त हाम्रो सिमाना हो, तपाईँहरू कसरी लिपुलेकसम्मको चाहिँ सम्झौता गर्नुभयो भनेर जिज्ञासा राख्नुभयो।
हजुर
त्यो राखेपछि भारतमा खैला बेला भयो हेर्नुहोस्, किनभने लिपुलेक भन्ने कुरा चाहिँ खास गरेर नेताहरूको चाहिँ नोटिसमै थिएन। कालापानी कालापानी भन्ने थियो होइन, कालापानी क्षेत्र विवादमा परेको, कालापानी क्षेत्र र सुस्ताको क्षेत्र दुईटा क्षेत्र, त्यो बिन्दु होइन कि क्षेत्र चाहिँ विवादित क्षेत्र हो, जुन चाहिँ नेपाल र भारतको दुवैको परराष्ट्र मन्त्रालयको प्रोटोकलमा हामीले अरू आफ्नो सिमानालाई चाहिँ अहिले डिजिटल म्यापिङको माध्यमबाट धेरै समाधान गऱ्यौँ।
हजुर।
तर यो दुईटा यो विवादको भूमिहरू चाहिँ यो क्षेत्र यो चाहिँ हामी सचिव स्तरको वार्ताबाट समाधान गर्ने भन्ने कुरा त निर्णयमै छ बाबा।
त्यो त कालापानी सुस्तासम्मको विषय छ नि।
त्यो भारतले पनि त्यसमा कालापानीदेखि माथि लिम्पियाधुरासम्म है, सुस्ता पनि त्यसो दुइटै क्षेत्रको चाहिँ त्यसमा उल्लेख छ।
हो हजुर,
अब त्यो कुरालाई भारतले बिर्सिएर आफ्नो नि अब खालि अब नेपालको चाहिँ गल्ती के हो भन्दा हामीले भारतले गरेको चलन चल्तीलाई बिस्तारै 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 उनीहरूले पूर्ण त्यो सम्पूर्ण क्षेत्रमा आफ्नो चाहिँ अब एक किसिमले उपभोग गर्न थाले। त्यसलाई हामीले चाहिँ सही प्रोटेस्ट गर्न सकेनौँ। अब महाकाली सन्धि गर्दाखेरि महाकालीको उद्गम बारेमा पनि प्रश्न उठाउन सकेनौँ, उठाएनौँ वा चाहेनौँ। त हुँदा हुँदा उनीहरूले अब आफूले उपयोग गरेको भरमा, कब्जा गरेको भरमा विवादित क्षेत्र भनेर आफूले स्वीकारेको परराष्ट्र मन्त्रालयको प्रोटोकलमा भएको कुरालाई पनि आफ्नै जस्तो गरेर व्यवहार गर्न थाले। त्यसैको परिणाम थियो जुन हाम्रो राजनाथजी चाहिँ अब उहाँले बाटो बनाएर त्यो बाटो उद्घाटन गरेपछिको तपाईँले भन्ने घटना, रक्षा मन्त्री हुँदाको कुरा, त्यसपछि त्यो घटना भयो।
उहाँ रक्षा मन्त्री हुँदाको कुरा हो। हो
हामीले प्रोटेस्ट नोटहरू चिनलाई पनि भारतलाई पनि पठायौँ। तर के भने प्रोटेस्ट नोट पठाएर फेरि हामी चुप लागेर बस्छौँ। हेर्नुहोस्, चिनले पनि प्रमाणहरू मागेको थियो।
हजुर
हामीले समयमै अब मित्र राष्ट्र चिनलाई पनि हाम्रो यो कारणले चाहिँ यो चाहिँ हाम्रो क्षेत्र हो, अब भारतले खालि के भनेदेखि आफ्नो सजिलोको लागि अब एउटा समझदारीमा सेना राखेको हो कालापानी क्षेत्रमा, अरू कुरा चाहिँ त्यो हामीहरू के आफ्नो हाम्रो जमिन हो भनेर हामीले चाहिँ सप्रमाण चिनलाई पनि कन्भिन्स गर्नुपर्ने, भारतलाई पनि भन्नुपर्ने। अब भारतले र वार्तामै बस्न चाहेन, जुन मैले भने सचिव स्तरको वार्ताबाट समाधान गर्ने भनेको अब वार्ता भएन छलफल हुने हो, सधैँभरि वार्तालाई चाहिँ टार्दै जाने।
हजुर
अनि त्यसपछि गएर चुचे नक्साको प्रकरण आयो, अब अहिले गएर भन्दै नोट छाप्ने कुरा आयो, यसले गर्दा झन् विवाद चाहिँ अब बल्झिँदै बल्झिँदै गयो। र अहिले पनि फेरि भन्दैन उहाँहरूले चाहिँ बडा त्यो यो चाहिँ कुटनीतिको एउटा सौन्दर्य हो, लिपुलेकको उल्लेख नगरिकन।
हजुर
अब मलाई लाग्दछ जुन अब भारतले लगानी गरेर पिथौरागढबाट सडक बनाएको छ, त्यो लिपुलेक जोड्ने सडक, अनि लिपुलेकसम्म जाने भएर उनीहरूको प्रस्तावित सडककै कुरो यो हुनुपर्छ।
हजुर
तर अहिलेको वक्तव्यमा चाहिँ नाम चाहिँ छैन फेरि।
छैन छैन, छैटौँ नम्बर बुँदामा छ क्यार यो।
अरू
जस्तो लिपुलेकको प्रसङ्ग छैन, तर कैलाश मानसरोवर जान त्यो पिथौरागढ सहितको मार्ग प्रयोग गर्ने हो भने त लिपुलेक नछिरिकन 40-50 किलोमिटर नेपालको क्षेत्र नछिरिकन सम्भवै छैन भनिँदो रहेछ, होइन?
हो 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 त्यो मैले भने नि, यो भूगोलको जानकारी भएका मान्छेहरूले, हाम्रो प्रादेशिक अखण्डताको चाहिँ अलिकति भनौँ न सेन्सिटिभिटी बुझ्ने मान्छेहरूले त्यो कुरो बुझेकै छन्।
हजुर,
अब भारतले पनि बुझेको छ, तर भारतले के भने यसलाई चाहिँ एकदम चलाकीपूर्ण हिसाबले नाम नराखिकन आफ्नो काम चाहिँ त्यही हो भन्ने किसिमको देखाउन खोजेको छ। चिनलाई पनि अब यसमा हामीले यसै गरी राख्यो होला, किनभने अब लिपुलेकमा नेपालले कूटनैतिक नोट पठाएको छ, विवाद गरेको छ।
हजुर,
अब नामै नराखेपछि त भइहाल्यो। अनि हाम्रो अहिले भन्नु न, अहिलेका जुन अब जिम्मेवार व्यक्तिहरूले पनि होइन यसले त हाम्रो असर पर्दैन भनेर भन्दैछन्।
त्यही त। यो एउटा चाहिँ विषय नि दिपकुमार उपाध्यायज्यू, जस्तो अब भनाइ छ नि एउटा, हात्ती मिल्दा पनि बारी मारिन्छ, नमिल्दा त झन् माडिने नि भइहाल्यो भने जस्तो हामी भारत र चीन मिल्दा पनि चेपुवामा पर्नुपर्ने, नमिल्दा पनि चेपुवामा पर्नुपर्ने, यो चाहिँ के त हाम्रो कहाँ कमजोरी छ?
होइन, हेर्नुहोस्, कूटनैतिक जुन एउटा परिपक्वता भन्नुहोस्, गाम्भीर्यता भन्नुहोस्, चातुर्यता भन्नुहोस् है, सबभन्दा कुरो चाहिँ प्राथमिकता के, हाम्रो समस्याको प्राथमिकता चाहिँ हाम्रो सीमा विवाद हो कि होइन? हो भने त्यसलाई त हामीले कहिल्यै छोड्नुहुन्न। त्यसलाई निरन्तर हाम्रो चाहिँ
तर त्यो विषय त अहिले प्राथमिकतामै पर्न छोडिसक्यो नि। हेर्नुहोस्, भारतले त व्यवस्था गरेको छ।
निरन्तर प्रथम एजेन्डामा राख्नुपर्ने, हामी राख्न सक्दैनौँ। अब भारतले जहिले पनि भन्छ नि यो विवादित कुरो पछि गरौँ न, अहिले यसलाई चाहिँ एजेन्डामा नराखौँ। र फेरि कूटनीतिको एउटा रमाइलो पक्ष के छ भन्दा एजेन्डामा सहमति नभइकन वार्तै हुँदैन।
हजुर,
अनि हामी चाहिँ भारतले धकेल्छ, हामी चाहिँ धकेलिएर त्यसलाई छोड्दै जान्छौँ, स्पेस छोड्दै जान्छौँ। अब यहाँसम्म कि विवादित क्षेत्र भनेर भारतले स्वीकारेको ठाउँमा आजकल उनीहरूले गतिविधि गर्दाखेरि, प्रधानमन्त्री मोदी आउँदाखेरि वा कुनै पनि केन्द्रीय सरकारले योजना सञ्चालन गर्दाखेरि अब नेपाललाई सहमतिमा राख्नुपर्ने, सहमतिमा लिनुपर्ने, जानकारी दिनुपर्ने सम्मको शिष्टता पनि अब बन्द भइसक्यो हेर्नुहोस्। भनेपछि हाम्रो कूटनीति झन् झन् कमजोर हुँदैछ हेर्नुहोस्। यी कुरा त हामीले चाहिँ अब मनन गर्ने कुराहरू हो।
हजुर।
अझै पनि हेर्नुहोस्, हामीले के भने एकदम
जस्तो भारतसँग त त्यो थियो, चिनले समेत अब त्यति बेला प्रोटेस्ट नोट पठाउँदाखेरि उसले त जवाफ दिएको हो क्यार, भारतले त दुई दुई पटक नै त्यसको जवाफ दिएन, होइन?
होइन दिएको तिमीहरूको प्रमाण के छ ल एकचोटि सब तपाईँहरूले राख्नु, पुनर्विचार हुनसक्छ भनेको थियो।
हजुर, भनेको यो चिनको नोटिसमा त यो विषय थियो र पनि उसले फेरि यो समझदारी गरिदियो नेपालको त्यहाँनिर सहभागिता बिना, यो के कारण हुनसक्छ चिनको?
मैले भने नि हाम्रो प्राथमिकतामा होइन, प्राथमिकता निरन्तरता हाम्रो परेन। यस्तै हो, नेपालीहरूले एकचोटि यसो झटारो हान्छन्, पछि फेरि उनीहरूलाई नै चिन्ता छैन भने हामीलाई के को चिन्ता?
ए,
अब आफ्नो आफ्नो स्वार्थ त सबैले हेर्ने नै हुन्छ। हेर्नुहोस्, उनीहरूको बृहत्तर राष्ट्रिय स्वार्थको अगाडि अब नेपालको चाहिँ स्वार्थ त गौण हुन जान्छ नि। हो, त्यो प्राथमिकतामा
अनि जस्तो यो त उनीहरूले भन्ने कुरा भयो, तर हाम्रै सरकारको प्रवक्ता भन्दै हुन्थ्यो यो त्यति धेरै चिन्ताको विषय होइन भनेर। यो कति चिन्ताको विषय हो होइन? यो सरकार यो भन्न किन बाध्य छ?
होइन, लिपुलेक उल्लेख भएको छैन, अन्तको बाटो हो भने हामीले के को चिन्ता भन्ने जस्तो उहाँहरूको आशय छ। त्यो भए त छैन त, त्यो भए त हामीले तपाईँलाई हामीलाई पनि हुनुपर्ने आवश्यक छैन। अन्तको बाटोबाट बाटो खोलेर मानसरोवर यात्राको चाहिँ कुरा हो भनेदेखि त हामीलाई पनि आपत्ति छैन। तर चुचे नक्साभित्रको चाहिँ क्षेत्रबाट बाटो जान्छ भनेदेखि त हाम्रो जस्तै भनौँ न, अब भारतले अब जुन उनीहरूको चाहिँ कश्मीरको विवाद छ नि, लाइन अफ कन्ट्रोलको होइन, पाकिस्तानसँगको सीमा विवाद छ, चिनसँगको सीमा विवाद छ, त्यहाँ अलिकति पनि गतिविधि गऱ्यो भने कति सेन्सिटिभ हुन्छ।
हो,
अनि हामी चाहिँ चुप लगाएर पछि सुतेर बस्ने, ए होइन हाम्रो नाम लिएको छैन, लिपुलेको नाम लिएको छैन, हाम्रो यसमा चाहिँ कुनै कन्सर्न छैन, जे भइरहेछ ठिकै भइरहेछ, ठिकै गइरहेको होला भनेर बस्यो भने त झन् चाहिँ यो तपाईँको यसले जटिलता थप्छ भन्ने मेरो चाहिँ आग्रह थियो।
तर यो लाग्दैन कि अहिलेको समझदारी त लिपुलेक बाहेकको अर्को बाटोबाट जाने गरेको समझदारी हो?
त्यो त त्यस्तो अहिलेसम्म त्यो बाटो बनेकै छैन, अर्को बाटो मेरो जानकारीमा छैन। अब हुनसक्छ यो सिस्टम पनि अब मलाई थाहा छैन।
हजुर, तर यो नेपालको चिन्ताको विषय त हो।
अवश्य हो, अवश्य हो, सम्पूर्ण नेपालीको चिन्ताको विषय हो, नेपालको चिन्ताको विषय
अब यति बेला चनाखो हुनुपर्ने हो। अब यो जो डिसेम्बर 18मा उनीहरूले जे गरेका छन् त्यो समझदारी हेर्दाखेरि त अहिलेसम्मका चीन भारतका सीमा विवाद सबै टुङ्ग्याउने खालको पनि त्यहाँनिर उल्लेख छ विषय 1962 यताकै।
होइन। त्यो हेर्नुहोस्, त्यो बृहत्तर राष्ट्रिय अब हितमा नेपाल यो चिन र भारतको बिचमा कुनै पनि किसिमको दूरगामी अब समझदारी हुन्छ, सम्झौता हुन्छ भने त्यो स्वागतयोग्य कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण अहिलेको चाहिँ जुन अब वैश्विक राजनीति छ नि, वर्ल्ड अर्डर भन्छन्, यसमा नै तपाईँको फरक पर्छ।
हजुर,
हेर्नुहोस्, यो पूर्वीय दर्शन, पूर्वीय संस्कृति, सभ्यता पुरै तपाईँको यसले चाहिँ भन्नु न अब यसले चाहिँ नयाँ फड्को मार्छ, त्यसमा नेपाललाई पनि लाभ हुन्छ। त्यो त एउटा पक्ष त्यो छ हेर्नुहोस्, त्यसमा त हामी पनि त्यो कुराको स्वागत गर्छौँ। तर त्यो भनेर हाम्रो चाहिँ भन्नु न जति पनि प्रादेशिक अखण्डता छ, सार्वभौम सत्ताका जोडिएका प्रश्न छन्, त्यसमा त कुठाराघात हुनु भएन नि। त्यसमा हामीले त के भने दुइटै मित्रलाई, दुइटै मित्र राष्ट्रलाई मजासँग आफ्नो प्रमाण कुराहरू चाहिँ भन्न सक्नु पर्यो। अब कुरै गर्दाखेरि अब सिमानाको कुरा गऱ्यो भने भारत रिसाउँछ भनेर पन्छिने है, अब यो कुरा गर्दा चिन्ने पनि नराम्रो मान्छे कि भनेर पन्छिने हो भनेदेखि त अब के गर्नुहुन्छ?
अनि जस्तो हाम्रो त्यो प्रधानमन्त्री जसको पहल कदमीमै देशको नक्सामा चुच्चे नक्सा पनि समेट्यो, त्यही पात्र आज प्रधानमन्त्री हुनुहुन्छ। कङ्ग्रेसको यसमा बडो गजबको साथ छ, पछाडिबाट मेरुदण्डको काम गरेको छ। यत्रो ठुलो सरकार छ, यति शक्तिशाली सरकार छ, अनि यो कन्सर्नको इस्यु होइन भन्ने जस्तो किन गरिरहेछ त? के कारण हुनसक्छ यहाँ?
होइन, अहिले त बाहिर बाहिरबाट कुरा आइरहेको छ। अब सरकारको आधिकारिक धारणा पनि आओस्, त्यसपछि फेरि यो बारेमा कमेन्ट गरौँला। तर मेरो व्यक्तिगत चाहिँ यस्तो गर्नु
होइन, प्रवक्ताले भनेको कुरालाई त फेरि बाहिर बाहिरको धारणा पनि भन्न मिलेन।
अब होइन, पार्टीका जिम्मेवार व्यक्तिहरूको चाहिँ अभिव्यक्ति मैले अब यो भन्नु न, परराष्ट्र मन्त्रालयको नेपाल सरकारको आधिकारिक राजीनामाहरू त मैले अझै मेरो जानकारीमा आएको छैन।
हजुर हजुर
अब त्यो नआएसम्मलाई त हामीले केही भनिहाल्नु पनि हुँदैन हेर्नुहोस्।
हजुर।
अब तर जिम्मेवार व्यक्तिहरूको पनि अलिकति मैले जुन अभिव्यक्ति सुने त्यो चाहिँ नि अलिकति राष्ट्रिय दृष्टिकोणले उपयुक्त होइन जस्तो लाग्यो मलाई।
अब हामी यसरी नै सबै विषयमा व्यवस्था गर्दै जाने र एक हदको कम्प्रोमाइज गरेर अगाडि बढ्ने भने हाम्रो अवस्था के हुन्छ? यसले ल्याउने इम्प्याक्टहरू।
ए बाबा, अहिले नै पनि त हेर्नुहोस् न, अहिले नै पनि अब त्यो नाभी होइन, कोटी गुन्जी यसै माथि छ लिम्पियाधुरासम्म त्रिदेशीय बिन्दु, नेपालको सिमाना, भारतको सिमाना र चिनको सिमाना जोडिने भनेको त्रिदेशीय बिन्दु त लिम्पियाधुरा हो भन्ने हाम्रो मान्यता हो। अब त्यसलाई त्रिदेशीय बिन्दु भनेर लिपुलेक नै उनीहरूले चाहिँ नि लिपुलेकसम्मै चाहिँ अब भारतको सिमाना हो भनेर चाहिँ भारतले भन्ने, चिनले पनि मान्यता दिने हो भनेदेखि त हाम्रो प्रादेशिक अखण्डता कहाँ सुरक्षित भयो त? भोलि गएर भन्दैन अब दुईवटा ठुला राष्ट्रले जता चाहे उतै चाहिँ त्यसलाई घुमाउनु फर्काउन सक्ने भए यो त चिन्ताको विषय हुन्छ नि। त्यसो हाम्रो भौगोलिक अखण्डतालाई
यसमा कङ्ग्रेस पनि खासै बोलेको सुनिन्न। भलै तपाईँ कङ्ग्रेसको एउटा प्रतिनिधित्व पनि गर्नुहुन्छ, तर किन यो बोल्नुपर्ने विषय जस्तो नठाने होला त त्यो तहको नेतृत्व जिम्मेवार तहले?
हजुर होइन, अब तपाईँ मार्फतै मैले त आग्रह गरेँ आफ्नो पार्टीलाई पनि, अहिलेको भन्नु सत्तारूढ एमाले पार्टीलाई पनि, सरकारलाई पनि आग्रह गरेँ यस्तो बारेमा हामीले अलिकति के भनेदेखि अब समयमा नबोल्दाखेरि झन्झन हाम्रो पक्ष चाहिँ कमजोर भइराखेको छ। यो एजेन्डाले चाहिँ प्राथमिकतामा रहनुपर्ने, जुन मैले भने निरन्तरतामा रहनुपर्ने, त्यो रहेको छैन भने तर अब पनि नराख्ने हो भने कहिले राख्ने? हेर्नु, सबै कुरो गुमेपछि राख्ने। अहिले पनि भन्नु अब हामी त मैले भने विवादित ठाउँ विवादित विषय भनेको कुरालाई अहिले नै यसमा के को विवादित, हाम्रो हकभोगमा चाहिँ हामीले हकभोग गरेका छौँ। नेपालले जेसुकै गरोस्, नक्सा बनाओस् कि नोटमा छापोस् भनेर अब भारतीय दृष्टिकोणले त न भारतको यसले चाहिँ हेर्नुहोस् अब महत्त्व बढाउँछ, समस्याको समाधान हुन्छ। हामीले आफूले चाहिँ उठाउनु पर्ने कुरा हो नि, चिनलाई पनि कन्भिन्स गर्नु पर्यो।
तर नोटमा नक्साकै विषय पनि त्यति धेरै अगाडि बढ्न सकेन, त्यो पनि हेर्नुहोस् कुन हिसाबको एग्रेसिभली अगाडि बढाएको थियो, फेरि के भयो तपाईँ हामीलाई जगजाहेरै छ। अर्को चाहिँ जस्तो भारतले त यो तिमीहरूको भूमि नै होइन भन्छ, उसले त आफ्नो भनेर दाबी गरेर पछाडि जम्मू काश्मीरको त्यो नक्सालाई उसले फेरि रिभ्यू गर्दाखेरि बनाउँदा पनि त्यो कालापानी लिपुलेक लिम्पियाधुरा त आफ्नैमा समेटेर नक्सा जारी गरे हो नि त, उसले त मान्न तयारै छैन कुनै हालतमा।
अहिलेको बिहार नक्सामा होइन, त्यो कुराको पनि त उसले स्वीकारिसकेको विवादित क्षेत्र भनेर स्वीकारेको कुरालाई त्यो विवादको कहीँ न कहीँ त यसको टुङ्गो हुनु पर्ला नि। सक्यो भनेदेखि आपसी समझदारीबाट, राजनैतिक निर्णयबाट, त्यो पनि नभएदेखि कुनै भन्नु न हामीले चाहिँ अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर हुन्छ कि कसरी गएर हुन्छ, कहाँ गएर हुन्छ, त्यसको समाधान नभएसम्म त त्यसको स्ट्याटस त डिस्प्युटेड ल्यान्ड भन्ने नै हो नि।
हो
जुन मैले तपाईँलाई परराष्ट्रको प्रोटोकल कुरा गर्दैछु नि, त्यो त भारतले स्वीकारेको कुरा हो नि।
हजुर।
अब हामी त्यति पनि भन्न नसक्ने।
तर त्यस पछाडि त्यो सचिव स्तरीय संयन्त्रको बैठक बस्न ऊ चाहन्न, इपिजी नबुझेको तपाईँ हामीलाई जगजाहेरै छ हेर्नुहोस् होइन।
है, बस्दै बस्दैन, त्यस त मिटिङै बस्दैन, बसे पनि एजेन्डामा पर्दैन।
अनि दुई देशको सहमति बिना एजेन्डै बन्न सक्दैन त्यो कुटनीतिमा।
अन्त कमजोरी कस्तो हाम्रो यो चाहिँ के भन्दा कमजोरी त अब भारतले यसलाई पन्छाउन चाहन्छ, हामी बुझ्छौँ, तर हामीले पनि त्यसलाई चाहिँ नि सहयोग गरिराखेका छौँ, प्राथमिकतामा राखेका छैनौँ, त्यो हाम्रो कमजोरी
हामीले के के गर्न जरुरी देख्नुहुन्छ तपाईँ यो मामिलामा सोलो डोलो रूपमा यसलाई सल्टाउनका लागि भनौँ न?
होइन। हेर्नुहोस् न, अब अहिलेको चाहिँ जुन अब एक किसिमको यो आजको दिनको है अब कुटनीतिक अवस्था छ। अब यो त हेर्नुहोस्, दुईटा देशको सम्बन्ध भनेको त एउटा व्यक्ति एउटा पार्टीले त्यो बनाएको वा बिगार्ने सम्बन्ध होइन, यो त इतिहासको होइन, संस्कृति सभ्यताको विरासतको सम्बन्ध हो। कुन नेता कुन पार्टीले कहिले बनायो भन्ने कुराको अभिलेख पनि छैन।
हजुर।
यस्ता कुरामा चाहिँ दुइटै सरकार गम्भीर हुनुपर्दछ। यसले गर्दा भारतको इज्जत बढेको छ, नेपालको इज्जत बढेको छ। साना साना कुरा पनि यिनीहरूले सुल्झाउन सकेनन् भन्दाखेरि त दुवैको यसमा अब कुटनीतिक तपाईँको अपरिपक्वता, कुटनीतिक एउटा चाहिँ भन्छ न असफलताकै कुराहरू आउँछ नि त। यस्ता कुरामा राजनीतिक इच्छा शक्ति देखाउनुपर्छ। नेताहरू जो जो हुनुहुन्छ दुवैतर्फको राजनीतिक तहबाट यसको इच्छा शक्ति चाहिँ अब देखाएर समाधान गर्नुपर्छ। त्यसमा नेपालले चाहिँ अब सिमानाको विवादको कुरा चाहिँ एक नम्बरको आफ्नो एजेन्डामा राखेर यसको छलफलमा, यसको समाधानमा हामी चाहिँ नि अरू कुराको चाहिँ कम्प्रोमाइज गर्न सक्दैनौँ भनेर चाहिँ भन्न सक्नुपर्छ। त्यसपछि बल्ल सुरु हुन्छ। हेर्नुहोस्,
तर राजनीतिक तहको त्यो संवाद र त्यो सम्बन्ध त बडो चिसोपनमा छ नि, यो त सामान्य तौरले एउटा लेमेनले पनि कमन सेन्स लगाउन सक्ने विषय बनाएको छ।
हो, त्यही मैले भने भारतलाई त त्यसैमा हेर्नुहोस् उसको सफलता छ।
कि होइन हामीले नेपालीलाई अब म्यानेज गरेका छौँ, अब नेपाली यो कुरा उठाउँदैन, हामी आफ्नो काम गर्दै जाउँ भन्ने उनीहरूको धारणा हुनसक्छ।
हजुर,
तर त्यो होइन भनेर त नि हामीले हाम्रो प्राथमिकता, हाम्रो निरन्तरता हामीले राख्ने नै हो।
अलिकति सम्बन्धमा खटपट भएको कारण पनि अहिलेको गभर्मेन्टले अलिकति सफ्ट कर्नर गर्न खोजे जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो पनि लाग्दैन। समग्रमा देशको अब सम्बन्ध, हित भन्ने कुरा, कुटनीति भन्ने कुरो त समग्रमा हेरिन्छ।
हजुर,
अब एउटा व्यक्तिसँग कुनै बेला भन्दैन अब सम्बन्ध अलिकति आरोह अवरोह, अब केही तनावहरू केही अलिकति तपाईँको भन्ने तलमाथि हुन्छ, त्यसले फरक पर्दैन, पर्नुहुन्न। त्यो फरक पार्ने किसिमको सोच पनि राख्नुहुन्न। खास गरेर नेपालले त झनै हुन्न, किनभने हाम्रो त बाध्यता छ। हेर्नुहोस्, भूगोलको बाध्यता छ।
हो,
हामीले भारतसँगको सम्बन्धलाई सुसम्बन्ध राख्नुपर्ने कारण के हो भन्दा भारतको बढी स्वार्थ कि हाम्रो भन्दाखेरि भारतको पनि छ, उसको भन्दैन अब सारा अब पानीको उपयोग उसले गरेको छ, सारा व्यापारको चाहिँ एक किसिमले एकलौटी अब नेपालसँगको चाहिँ व्यापारलाई कायम राखेको छ, उसको त फाइदै फाइदा छ यसबाट है।
हजुर।
अरू पनि छ। तर भनेदेखि के अब डिमेरिट के अस्तित्व त भारतलाई पनि छ भने भारतले भन्नु पर्यो, हाम्रो अस्तित्व हामीले भन्नु पर्यो। भन्दै नभन्ने हो भनेदेखि यत्तिकै कार्पेट मुनि चाहिँ समस्यालाई राखेर अब यसले न भारतको हित हुन्छ न नेपालको हित हुन्छ, त्यो चाहिँ गर्नुपर्छ। सरकारले अहिले यतिको बलियो सरकार नि इतिहासमा अहिले बनेको छ, यसले पनि नगरे कहिले गर्ने, कसले गर्ने? म त भने
अब एउटा नसोध्नुको पाटो एउटा रह्यो, अर्को चाहिँ एउटा कल्पना गरौँ, यो जस्तो तीन देश बीच अहिले भएको, अब दक्षिणको हिन्दू मार्गी उत्तरको बौद्ध मार्गीलाई यदि नेपालले सेतुको काम गरिदिने र यी त्रिदेशीय बिन्दुहरू वा दुई देशीय बिन्दुलाई भगीरथ रूपमा उपयोग गरिदिन सक्ने खालको संवादलाई अगाडि जोडाइदिने हो भने चाहिँ हामीले कस्तो लाभ लिन सक्छौँ?
होइन, हेर्नुहोस् न, जस्तो हुँदैन भारतले विश्वगुरुको कुरा गर्छ नि, विश्वगुरु भनेको त ज्ञानको हो नि।
हजुर हजुर
ज्ञानमा त तपाईँको पूर्वीय दर्शन जतिको तपाईँको भन्नु न प्रमाणित र पुरानो त अर्को छैन ज्ञान है। त्यो जुन हामी इस्टर्न फिलोसफी भन्छ नि पूर्वीय त, जसमा चाहिँ हाम्रो वैदिक सनातन अब धर्म संस्कृति बुद्धिज्म सबै कुरा आउँछ है।
हजुर हजुर।
यसको तपाईँको के भने अब अलिकति चीन र भारतको बिचको चाहिँ मिलनले त असाध्यै तपाईँको यसले चाहिँ भन्नु न फाइदा पुर्याएको हुन्छ नि, फाइदा पुर्याउँछ। भोलि गएर तिनटैलाई यो समुद्र हाम्रो साउथ एसियामा नै यसले चाहिँ नयाँ चाहिँ आयाम थप्छ। यस्ता कुरातर्फ चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। साना साना कुराहरूमा इगोहरूमा अब हामी गएर यसलाई झन्झन जटिल बनाउने, झन्झन अस्थिरो बनाउने, त्यो बनाएर चाहिँ कसैको हित हुँदैन भन्ने कुरा त हामीले पनि बुझ्नु पऱ्यो, अरूलाई पनि बुझाउन सक्नु पऱ्यो।
हामीले धार्मिक पर्यटनकै हिसाबले कुन स्तरको लाभ लिन सक्छौँ त यो बौद्ध मार्गी र हिन्दू मार्गीलाई एउटा सेतुको काम गर्न सक्दा?
होइन, जस्तै हेर्नुहोस् न, अब बिचमा कोभिडको कारणले गर्दाखेरि मित्र राष्ट्र चिनले मानसरोवरको चाहिँ भारतीयहरूलाई अब भिसा नै नदिएर रोकेको थियो है।
हो,
अब त्यसले गर्दाखेरि अब पचासौँ हजार एकदम उनीहरूले त्यो अब लटरी सिस्टम अनेक सिस्टम गर्दाखेरि पनि पचासौँ हजारजनाको चाहिँ प्रत्येक वर्ष भन्दैन अब मानसरोवर जानको लागि चाहिँ उनीहरूको चाहिँ एउटा इच्छा हुन्थ्यो, उनीहरूले एप्लाई गर्थे, त्यसपछि कतिले पाउँथे कतिले पाउँदैन थिए। त्यसलाई अलिकति खुकुलो गर्ने हो भने त त्यो सङ्ख्या स्वात्तै बढ्छ हेर्नुहोस्।
हजुर
त बढ्दाखेरि अनि मान्छेले जहाँबाट जसरी सुविधा हुन्छ त्यही गर्छ। यो त फेरि के भने अल्टिच्युडको कुरा छ। अलिकति भारतको समतल भूमिबाट नेपालमा काठमाडौँमा आएर 2-3 दिन बस्यो, त्यसपछि फेरि अझ हाई अल्टिच्युडमा गएर 2 दिन बस्यो, अनि मानसरोवर पुग्यो। त्यसरी गर्दाखेरि मान्छेहरूलाई नि अलिकति उमेर पुगेका मान्छेहरूलाई चाहिँ त्यसले हरेक कुराको भन्यो न अब तपाईँको खास गरेर शरीर विज्ञानको हिसाबले मेडिकल्ली चाहिँ त्यसले एकदम एउटा फिटनेस दिने चाहिँ नेचुरल ग्यारेन्टी दिन्छ। सोझै तपाईँ जानुभयो हतार हतार भनेदेखि नि अनेक किसिमको जटिलता आउन सक्छ। यी सब कुराले गर्दा हेर्नुहोस् है, यसले चाहिँ फाइदा चाहिँ सबैलाई फाइदा हुन्छ। यो पर्यटन प्रवर्धनले चिनलाई, भारतलाई, नेपाललाई तिनटैलाई फाइदा हुन्छ। यसमा चाहिँ भन्दैन मानसरोवर चाहिँ एउटा चाहिँ फेरि मानक हो। हेर्नुहोस्, हामी सबै खास गरेर वैदिक सनातन धर्म संस्कृति मान्नेहरूको लागि त अब कैलाश पर्वतको होइन हामी शिवजीका चाहिँ नि आफ्नो हाम्रो चाहिँ आराध्य भएको नाताले गर्दाखेरि सबैको एउटा मानसपटलमा हुन्छ।
हजुर, हो हो,
त्यसले गर्दाखेरि यसलाई सुल्झाउन सक्दाखेरि राम्रो हो।
एकपटक जाउँ भन्ने त ठिक छ,
तर अब नेपाललाई चाहिँ एकदम टेकन फर ग्रान्टेडको रूपमा लिएर भित्रभित्रै चाहिँ होइन हामीले अब जे गरे पनि हुन्छ भन्यो भनेदेखि त्यसले चाहिँ झन् जटिलता ल्याउँछ हेर्नुहोस्।
तर यो पाइपलाइनभित्र नेपाल अनिवार्य छिर्न चाहिँ सक्नु पर्यो अथवा नेपालको पनि त्यहाँनिर अनिवार्य सहभागिता जरुरी छ, किनकि नेपालको टेरिटोरी प्रयोग गर्ने तर अर्काले निर्णय गरिदिने त्यो चाहिँ नेपालको सार्वभौमिकतामाथिको प्रश्नै हो।
त्यसले नि हो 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 होइन, अहिले एकछिनको लागि बेनिफिट अफ डाउट दियौँ र त्यो क्षेत्र चाहिँ डिस्प्युटेड ल्यान्डभित्र पर्छ, मैले माने।
हजुर हजुर,
त डिस्प्युटेड ल्यान्डभित्र परे पनि त नेपालको सहमति चाहियो नि, नेपालको त त्यसमा नि।
हो, डिस्प्युटेड भए पनि त्यसको एउटा स्टेक होल्डर नेपाल हो भने नेपाल अनिवार्य हुनु पर्यो, यसमा दुई मात्र रहेन नि।
हो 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 हो
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद। Thank you.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।